जाने? गाडी छ? गाडी छैन नि, हिँडेर जाने। टी बोर्ड जाँदैछ, जाने?
अगर नहीं करेगा तो फिर हम पुलिस केस करेंगे उसमें।
और इसमें छोटा पुबुंग भी आएगा, छोटा पुबुंग का भी बहुत बाकी, 70।
पुबुंग, छोटा पुबुंग नहीं है, पुबुंग है।
पुबुंग।
पुबुंग तो कर रहा है
केसरी लाल, उसका 70 लाख ना कितना तो पहले का पेमेंट।
पहले का पेमेंट है, उस पर देखिए कोर्ट उसको इंस्टॉलमेंट दे रखा है।
हाँ।
तो पुबुंग का तो हम आपको दिखा देंगे निकाला हम।
तो ये तो ऐसा हो गया ना सर, ये कानून लेबर और मालिक को एक ही होना चाहिए ना।
उसका मैनेजर आके बोला एक हफ्ता टाइम दीजिए, वर्कर का शेयर हम एक हफ्ता में पेमेंट पूरा कर देगा। और बाकी जो है सो अभी बंसल ग्रुप का अक्टूबर नवंबर वो किया है पेमेंट, सितंबर अक्टूबर।
जी, पहले का हाँ, अब जुलुम हो रहा है ना सर।
जुलुम हो रहा है, तो उसके लिए हम लोग के पास जो है
रिटायरमेंट आने का टाइम हो गया उनका, 60 वर्ष पुगने से तो वो तो रिटायर हो जाएगा, वो पेंशन कितना मिलेगा उसको, पीएफ कितना मिलेगा? नहीं मिलेगा ना, ये तो बहुत।
देखिए।
देखिए, छोटा पुबुंग में अभी जो पुबुंग है गार्डन केसरी लाल का, वो कितना अभी लेबर ऊपर स्टाफ है जो सुपर पैसा वो कब कब देगा?
किशोरी लाल। वो तो है सब। देखिए।
वो मरने के बाद देने से क्या फायदा?
अरेस्ट करने के बाद बाकी कोई रास्ता नहीं बचता, हम ही भी बता देंगे आप। फिर तब हम उसका ना बैंक सील कर पाएंगे, प्रॉपर्टी कुछ है नहीं गार्डन के पास, लैंड तो उसका है नहीं अपना जो कि हम अटैच करके बेचेंगे किसी और को, गवर्नमेंट का है। तो अरेस्ट करने के बाद कोर्ट फिर हमको उसका बैंक वैंक सील करने नहीं देगा। इसलिए कोशिश हमारा ये है कि पैसा निकलवाएं उससे किसी भी तरह। पुबुंग का आप देखिए तो मेरे अगेंस्ट दो ठो केस वो लोग भी किया है।
हाँ।
पेमेंट नहीं करता है, तो एफआईआर उसके ऊपर पक्का हो जाएगा।
हाँ। हाँ,
बाकी उसका कंपनी का शेयर के लिए केस चल रहा है, असेसमेंट कंप्लीट होने के बाद उसका भी बैंक वैंक सील करके हम लोग पैसा निकालेंगे उसका।
और दूसरा ये अभी बंसल
जो आज यहाँ पर जो आपको डेपुटेसन दिया था, उसके विषय में आप क्या कहेंगे?
देखिए, जो समस्या है, लेकिन हम लोग अपने तरफ से पूरी कोशिश कर रहे हैं कि सारा समस्या का जल्दी समाधान हो। असेसमेंट का केस किया गया है, कुछ एक गार्डन के ऊपर बैंक सील भी किया गया है, और रिकवरी का बाकी जो प्रोसेस है कि ब्रोकर सबको लेटर लिखना, जो उसका कस्टमर है उससे पैसा रिकवर कराना, वो सब हम लोग कर रहे हैं। और उम्मीद करते हैं कि और जो लोग एम्प्लॉय कंटिन्यूअस डिफॉल्ट करता रहेगा एम्प्लॉय का शेयर का, हम लोग जल्दी ही उन लोग के अगेंस्ट पुलिस में एफआईआर भी दर्ज करेंगे। और इससे उम्मीद करते हैं कि जल्दी ही इसके हम लोगों को कुछ अच्छा रिजल्ट मिले और आगे से ये सब डिफॉल्ट नहीं हो।
सर, आज कौन कौन से डिमांड लेके आए थे?
देखिए, मुख्य डिमांड जो था वो था कि कुछ एक चाय बागान का प्रोविडेंट फंड का डिफॉल्ट था, तो उस रिगार्डिंग उसके संदर्भ में जवाब दिया गया है कि क्या-क्या कार्रवाई की गई है, ये लेबर यूनियन को ये बताया गया है। और बाकी पेंशन से संबंधित कुछ समस्या थी लाइफ सर्टिफिकेट को लेकर के, तो उसके संदर्भ में बताया गया है कि एक्सेप्शनल केस में जो लोग नहीं आ सकते हैं या जिनका कोई मेडिकल प्रॉब्लम है, उन लोगों का मैनुअल लाइफ सर्टिफिकेट भी लिया जा रहा है। और बाकी जिन लोगों का आधार नहीं है उन लोगों को बोला जा रहा है कि आप आधार में इनरोलमेंट करा करके लेते आइए। मुख्य यही दो चीज़ था।
सर, जो ऑनलाइन पेमेंट के विषय में कुछ बोल रहे थे।
देखिए, हम लोग इनकरेज करना चाह रहे हैं कि लोग अपना क्लेम ऑनलाइन फाइल करें। अब ये सुविधा आ गया है कि लोगों को अपना फॉर्म भर करके ऑफिस तक आना नहीं पड़े। ऑनलाइन का यही हम लोगों का मकसद है कि लोग बैठे-बैठे घर में क्लेम फाइल करें, लेकिन जो लोग नहीं कर सकते हैं उनके लिए एक्सेप्शनल केस में हम लोग पेपर पे भी क्लेम एक्सेप्ट कर रहे हैं। ऐसा नहीं कि हम लोग ऑफलाइन क्लेम लेना पूरी तरह से बंद कर दिए हैं।
र विशेष गरेर आज हामी पूर्व घोषित कार्यक्रम अनुसार नै हामीले यो 8 तारिक र 9 तारिक जुन चाहिँ भारतव्यापी बन्द, जुन चाहिँ सेन्ट्रल ट्रेड युनियन र फेडरेसनहरू मिलेर जुन चाहिँ बन्द गरेको बोलाएको थियो र त्यसमा हाम्रो नैतिक समर्थन मत हामीले दिएको थियौँ।
अनि हामीले स्ट्राइकमा नजाने, हामी अस्तिको दिन सरसल्लाह गरेर 5 तारिकको दिन हामी 3 तारिक बसेर सरसल्लाह गरेको थियौँ स्ट्राइकमा नजाने भनेर। र साथीहरूसँग हामी त्यही सरसल्लाह भएको थियो। हाम्रो यहाँ 6वटा जुन चाहिँ एक जग्गामा हामी जोइन फोरम भएर हामी बसेको थियौँ र त्यो 3 तारिक बनाएको कार्यक्रम मुताबिक आज हामीले पिएफ अफिस र टी बोर्डलाई एउटा डेपुटेसन दिने भन्ने जुन चाहिँ कुरा लिएर आज हामी यहाँनिर आइपुगेको छौँ। र विशेष गरेर पिएफमा आज किन आउनु पर्यो भन्दाखेरि आज हाम्रो श्रमिकहरूले 58 वर्ष 60 वर्षसम्म काम गर्छ। 60 वर्ष काम गरिसकेपछि उहाँले पेन्सन पाउनु पर्यो, उहाँले ग्रेजुटी पाउनु पर्यो, उहाँले पिएफ पाउनु पर्यो नि। तर यहाँ मालिकहरूले के गर्दैछ भन्दाखेरि चाहिँ आज जुन चाहिँ सैकडा 12%, 12 रुपियाँ सैकडा गरेर श्रमिककोबाट काटिसकेपछि मालिककोबाट पनि सेयर 12 रुपियाँ नै हाल्नुपर्छ। तर यहाँनिर मालिकले श्रमिककोबाट चाहिँ काट्दैछ, तर त्यो पैसा पनि बुझाएको छैन, उसको सेयर हाल्नु त कुरै ठाउँ। यो चाहिँ कुन कुन गार्डनमा भन्दाखेरि Singtam tea estate, Pandam, Happy Valley, Chungthung, Munda Kothi, जुन चाहिँ सिङताम बाहेक अरू जम्मै बन्सल ग्रुपको, बन्सल कम्पनी। आज बन्सल कम्पनी दार्जिलिङमा मात्रै नभएर विश्वमा आज 1 नम्बरमा आउँछ। आज दार्जिलिङको जति पनि टी गार्डनहरू छ, जति मालिकहरू छ, उहाँहरूको पनि उहाँ एउटा पोर्टफोलियोमै बसेको मान्छे र उहाँले चाहिँ आज यो प्रकारले खेलाइची गरेर हाम्रो श्रमिकहरूको जुन चाहिँ सेयर काटेर पनि आज किन बुझाउँदैन? यो हामी बन्सल कम्पनीलाई, बन्सल कम्पनीकोलाई हामी यहाँबाट प्रश्न। आज ह्याप्पी भ्याली जस्तो टी गार्डनमा बाँकी, पान्दम जस्तो गार्डनमा बाँकी, चुङथुङ जति पनि मुन्डा कोठी हेर्नुहोस्, आज यो यत्रो ठुलो कम्पनीले यसरी धाँधली गर्छ भने अरू कम्पनीले के गर्ला? त्यो कारणले गर्दामा आज हामीले पिएफ अफिसमा धरना दिनुको कारण चाहिँ के हो भन्दा श्रमिकहरूलाई एब्सेन्टिजम भयो भनेर हाम्रो श्रमिकहरूलाई नोटिस पठाउँछ। नोटिस पठाइसकेपछि हाम्रो श्रमिकहरू कति के कारणवशले काममा जानु सकेन भने उहाँलाई नोकरीबाटै बर्खास्त गराउने उहाँहरूले यो चाल गर्दैछ मालिकहरूले। भनेदेखि आज सरकारले चाहिँ के हेर्दैछ? सरकारले पनि त गर्नु पर्यो कानुन, श्रमिक मालिक सबैलाई एउटै हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र त्यसले गर्दामा जुन जुन कम्पनीले यो जतिवटा पनि यहाँ हामीले आज नाम भन्दैछौँ, यो पैसा नबुझाएको जतिवटा पनि मालिकहरू छ गार्डनको, उहाँहरूलाई चाँडोभन्दा चाँडो एफआइआर गरेको हुनुपर्छ। पिएफ अफिसले पक्राउ गर्नुपर्छ, उहाँहरूलाई पाता कस्नु पऱ्यो नि त हौ। श्रमिकको पैसा हो नि त, खुन पसिना एक गरेर कमाएको पैसामा चाहिँ आज यसरी धाँधली गर्दैछ। यसको लागि चाहिँ पिएफ अफिसले के गर्दैछ भनेर आज हामी पिएफ अफिसमा पिएफ कमिसनमा भेट्न आएको। साथसाथै हाम्रो यो धोत्रे कलेज भेली र पेसोक यो चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ धेरैवटा मालिकहरूको यहाँ अत्ली बत्ली, घरि ट्राइटन भन्छ, घरि फर्चुन भन्छ, घरि अल्कमिस्ट भन्छ। र आज यहाँनिर हामीले कुरा बुझ्दाखेरि चाहिँ अहिले चाहिँ फेरि फर्चुनले लिने, फर्चुनले कतिवटा कुरोहरू हामी दिने यो कुराहरू गरिरहेको रहेछ। र हेड अफिसलाई उहाँहरूले चिठी पनि गरिसक्नु भएको रहेछ। अनि बम्बईको हेड अफिसमा, बम्बईमा छ अरे यो फर्चुन मालिक, त्यसले गर्दा म बम्बईको हेड अफिसमा यहाँ हाम्रो आज पिएफ अफिसबाट हामीलाई थाहा लाग्यो, उहाँले भन्नुभयो बम्बईको हेड अफिसमा पनि उहाँहरूले चिठी पत्रचार गर्नुभएको रहेछ। हामीलाई त्यो चिठी पत्रहरू पनि देखाउनु भयो उहाँले। र उहाँले हामीलाई यो धोत्रे कलेज भेली र पेसोकको लागि चाहिँ 2 महिना या 2 महिनाको टाइम माग्नु भएको छ। र जुन जुन यो कमानहरूको जति पनि पैसाहरू नबुझाएको छ, यो सिङताम ह्याप्पी भ्यालीहरू जति यो बन्सल ग्रुपको गार्डनहरू 4-5वटा गार्डन, र यो गार्डनहरूको लागि चाहिँ उहाँले एक हप्ताको टाइम मागेको छ। यो हप्ताभरिमा पनि यदि यो मालिकहरूले यो हाम्रो श्रमिकहरूको पैसा बुझाउँदैन, पिएफ बुझाउँदैन भने उहाँहरूमाथि चाहिँ उहाँले एफआइआर लन्च गर्ने भनेर उहाँले आश्वासन दिनुभएको छ। अनि अर्को कुरा जुन चाहिँ बुढाबुढी मान्छेहरू यहाँ लाइफ सर्टिफिकेट बुझाउनुको लागि दिनभरि यहाँनिर तडपेर बस्नुपर्छ, एकदम लामो लामो लाइनमा बस्नुपर्छ। दिनभरि बसिसकेपछि बेलुका लिङ्क फेल भयो भनिने कतिवटा कुराहरू हुन्छ। त्यो हुँदाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि टाढो टाढोबाट 100 रुपियाँ गाडी भाडा तिरेर आउँछ, एक्लै आउनु हुँदैन उहाँहरू, उहाँले एकजना साथी लिएर आउनुपर्छ। र साथी लिएर आउँदाखेरि जानु र आउनुमा 400 रुपियाँ खर्च, खाजासाजा खाँदा 200 रुपियाँ खायो भने पनि 600 रुपियाँ, र उहाँले पैसा पेन्सन कति पाउँछ 700 रुपियाँ, ज्यादा भनेको 1000 रुपियाँ। र त्यो पनि आज एकै दिनमा काम हुँदैन, लिङ्क फेल भयो भन्छ, भोलि पनि आऊ भन्छ, पर्सि आऊ भन्छ, यो हेरेसमेन्ट भयो। त्यसले गर्दामा हामी यहाँबाट म्यानेजमेन्टहरूलाई, कम्पनीहरूलाई भन्छौँ, यो ट्रेनिङ गराउनुको लागि अहिले पिएफ कमिसनरले भन्नुभएको छ हामीलाई यहाँनिर, र उहाँले भन्नुभएको हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ प्रत्येक गार्डनमै हामीले पनि त्यही कुरा राखेको छौँ, प्रत्येक गार्डनमा यो जुन चाहिँ लाइफ सर्टिफिकेट जम्मा गरेर गार्डनले नै यहाँनिर दिनुपर्छ भनेर कुरा राख्दाखेरि चाहिँ ठिकै छ। त्यसको लागि तपाईँहरूले म्यानेजरहरूसँग बसेर, मालिकहरूसँग बसेर उहाँहरूलाई ट्रेनिङ गराउनुको लागि यहाँ पठायो भने हामी ट्रेनिङ दिन्छौँ र कतिवटा सामानहरू पनि हामी यहाँबाट प्रयोग गरेको हुन्छौँ भन्ने कुराहरू उहाँले भनेकोमा उहाँलाई पनि हामी यहाँबाट आज धन्यवाद पनि दिन्छौँ। र हामी म्यानेजमेन्टहरूलाई पनि भनेर यो विषयमा पनि हामी अब कडाभन्दा कडा पहल गर्ने हामीले गरेको छौँ। अनि जुन चाहिँ अनलाइन प्रोसेसर कम्पलसरी अनलाइन भन्ने कुरा हामीले आएको थियो र कतिवटा उयोमा पठाएको थियो, हामीले भन्यौँ हेर्नुहोस् अनलाइन गर्नुको लागि त अब जम्मै नयाँ सिस्टममा आउनु पऱ्यो नि, तर आज हाम्रो टी गार्डनहरूतिर पुरानो टाइमको बडाबाउहरू छ र उहाँहरूले आज कम्प्युटरमा कामहरू सिकिसकेको छैन, त्यो सिक्नुको लागि टाइम लाग्दैछ। जबसम्म सिक्दैन तबसम्म चाहिँ अनलाइन नगरेर चाहिँ जुन कुन चाहिँ पुरानो सिस्टम छ त्यो सिस्टममै नै उहाँले कागजपत्र लिनुपर्छ भनेर हामीले कुरा राख्दाखेरि ठिकै छ, हामी जुन चाहिँ त्यो पुरानो सिस्टम छ त्यो सिस्टममा हामी कागजपत्र लिइदिन्छौँ भनेर उहाँले भन्नुभएको छ।
दाजु, यो धरना तपाईँहरूले जोइन्ट फोरमबाट गर्नुभएको कि पार्टीबाट गर्नुभएको?
यो आज हामी हाम्रो पूर्व घोषित कार्यक्रम अनुसार हो भने हामी जोइन्ट फोरम भएर भनेको थियौँ, तर उहाँहरू आजको अनुपस्थिति भएको कारणले आज हाम्रो यो एसपिडब्लुको ब्यानरमा हामी आज हिमालयन प्लान्टेसन वर्कर्स युनियनको ब्यानरमा चाहिँ आज हामीले यो धरना गरेको छौँ र अब हामी टी बोर्डमा पनि हामी जाँदैछौँ।
यो
दाजु, यो जोइन्ट फोरमको तपाईँहरूले जुन चाहिँ समर्थन गर्नुभएको थियो नि स्ट्राइकको लागि, त्यसको लागि तपाईँहरूको त तर्फबाट के हुँदैछ?
जोइन्ट फोरमको लागि हामीले अघि भन्यौँ हामी नैतिक समर्थन थियो, तर हाम्रो अहिलेको जुन चाहिँ हिउँदोको बेलामा मालिकलाई साराना पैसाको नोक्सान हुँदैन भने यो स्ट्राइक गरेर हामीलाई कुनै लाभ छैन। र हामीले जुन चाहिँ स्ट्राइक गर्नुपर्छ भनेदेखि त पहिलापट्टिमा जुन चाहिँ मालिकले जुन चाहिँमा मुनाफा कमाउँछ, आज त श्रमिकलाई नोक्सान हुने हो नि। 105 दिनले हाम्रो श्रमिकहरूको कान पाकिरहेछ, त्यही माथि पनि अझै यो 2 दिन स्ट्राइक, त्यो पनि हिउँदो सुक्खा महिनामा जुन चाहिँ महिना चाहिँ यो 1 बजी घरमा आउँछ श्रमिकहरू भनेदेखि आज यो स्ट्राइक गरेर के फाइदा, यो त मालिकलाई फाइदा हुन्छ। मालिकहरूले हामीलाई टेलिफोनिक बातहरू भयो, मालिकहरूले 1-2 दिन किन 1 महिनासम्म गरिदिनुहोस् न स्ट्राइक भन्ने पनि मालिकहरू छ, त्यो मालिकहरूको हामी नाम लिँदैनौँ।
र त्यसो भने चाहिँ त्यो तपाईँहरूको त्यो टी गार्डन सबै खुल्लै छ?
र त्यो कारणले गर्दा भने टी गार्डन हामीले सबै हाम्रो जति पनि युनिटहरू छ, जहाँ जहाँ हाम्रो युनियन छ, हामी युनियनहरूसँग परामर्श गऱ्यौँ, हाम्रो लेबरहरूसँग जोगाजोग गरेरै उहाँहरूकै दुखेसोलाई, उहाँहरूकै त्यो एउटा जुन चाहिँ श्रम गर्छ उहाँहरूले, यसमा घाटा नहोस् भनेर नै हामीले गरेको, किनभने मालिकलाई घाटा हुने काम चाहिँ हामीले गराउनु पऱ्यो नि त, र मात्रै आन्दोलन सफलता हुन्छ। आज आफ्नै मान्छेलाई घाटा बनाएर चाहिँ आन्दोलन सफल हुँदैन।
दाजु, यो तपाईँहरूले यो बन्दको समर्थन गर्नुभएको थियो जोइन्ट फोरमबाट, तर अब सुन्नुमा आउँदैछ कि जोइन्ट फोरममा अलिक फाटो आएको छ यो बन्दको समर्थनले गर्दाखेरि।
है, त्यस्तो फाटो केही आएको छैन। हाम्रो साथीभाइले अब कुरा बुझेको हो कि नबुझेको हो त्यसमा हामीलाई भन्नु केही छैन, तर फाटो छैन। हामी आज पनि जोइन्ट फोरम हामी तोडेको छैनौँ, हामी जोइन्ट फोरममै छौँ। अब उहाँहरू आज आउनु भएन, के कारणले आउनु भएन त्यो अब हामी यसमा केही भन्नु केही छैन।
एउटै जोइन्ट फोरमबाट बेग्लै बेग्लै स्टेटमेन्ट आउनुको कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
अब हाम्रो त अब 87 गार्डनमा युनिट छ, अब उहाँहरूको अब कति जग्गामा युनिट छ छैन त्यो पनि हुनुपर्छ, त्यसबाट पनि हुनसक्छ। उहाँहरूको अब त्यो टी गार्डनभित्र अब युनिट पनि त हुनु पऱ्यो। अनि हाम्रो त जम्मै युनिटहरूबाट जुन चाहिँ फिडब्याक आयो त्यो आधारमा हामी त बोल्यौँ र जोइन्ट फोरमकै ब्यानरमै बसेर 3 तारिकको दिनै जुन चाहिँ रिजोल्युसन बनाएको त्यही आधारमा नै हामीले काम गरेको। आजसम्मको जुन चाहिँ कार्यक्रम, भोलिसम्मको जुन चाहिँ कार्यक्रम बनाएको छौँ, 3 तारिक जोइन्ट फोरम जसलै हिलको जम्मै बसेर बनाएको कार्यक्रममै हामी आजसम्म पनि काम गरेको छौँ।
अब आउँदै दिनमा तपाईँहरू जोइन्ट फोरम भएर काम गर्नुहुन्छ या आफ्नै पार्टीको उसबाट गर्नु?
अब यो 2 दिन व्यापी जुन चाहिँ यो प्रोग्राम छ यसको बादमा हामी हिलको जोइन्ट फोरम बस्छौँ र अब उहाँहरूसँग सरसल्लाह गर्छौँ, उहाँहरूले के डिसिसन लिन्छ त्यसमा हामी तयारी छौँ।